फेन्टा खाने ए टिममा
हो यो।
बजा त टङ टङ गर्छ टाउकोले, उठ्दैन।
7 बजीतिर भन्छु है नाना भनेको थियो। अनि म पनि
हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजको भिडियो चाहिँ साथीहरू, म मेरो परिवार भक्तपुरको दरबार स्क्वायरतिर घुम्न गएका छौँ अनि त्यहाँका केही झलकहरू ल्याएको छु। हेरेर लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहोला।
आइपुग्यो है नानी हामी।
हजुरलाई स्वागत गर्न यहाँ 2 घन्टा भयो उभिएको म।
अनि ल
ल छिटो आउनुहोस्। स्वागतम स्वागतम, एभ्रीबडीलाई स्वागतम। गर्नु गर्यो बलराम भैँसी पालेर भने जस्तै आज मलाई फोन गराउँदा गराउँदा मेरो नाना चाहिँ भर्खर आउनु भएको छ। लु हे लु, स्वागत छ हजुरलाई।
7 बजीतिर भन्छु है नाना भनेको थियो। अनि म पनि
माया त यस्तो छ यहाँ,
यसले फोन चाहिँ त्यही गरेन, तर नानीको
म चाहिँ फेरि उतातिर लागिहालेको छु। अब
मैले पनि दुई बहिनीले पाल्लै पाल्लै गरेँ उठाएन, अनि मैले पनि गरेँ उठेन, पछि कसैलाई फेरि उठेँ है।
म चाहिँ उता
धोकेबाज हौ तिमी, धोकेबाज हौ भन्नु मन परेको थियो।
कुखुरा आएर खोल्नु गएको थिएँ। अनि बाख्रा बाख्रालाई घाँस लगाइदिनु गएको थिएँ।
ए दिदीबहिनीले कतारीबाट कस्की आउँछ लुबाट
कस्तो कस्तो
केमा पोका पार्नु भएको छ? ए
मेरो स्कुटर पुस्ने। अनि सबै कुखुरा ओथ्रा बस्यो कि काका। अनि यो चाहिँ राखेको थिएँ।
त्यो अस्ति देखाएको न सबै
यहाँ 6-7 दाना यता भएर उहाँ 7 दाना राखेँ।
आमामामा, लु बिहान बिहान यसो हाम्रो बुवालाई
ठुल्ठुलो छ त है।
यी यो गिरिराज लोकलै जस्तो छ नि त।
यो त लोकल त हो,
लोकल रहेछ बाबा।
लोकल हो। मलाई त धेरै धन्यवाद तिम्रो दुईजनालाई त। कहिले कटारीबाट कुखुरा आउँछ, अन्डा आउँछ, यहाँ फेरि लुबाट आउँछ।
उतै गएर नि खाइन्छ।
मैले चाहिँ जन्म पाएको रहेछु, खानु जन्मिएको रहेछु। अब के गर्नु छोरीहरू त
खान त पर्छ त काका, सधैँ होइन कहिले कहिले त हो।
एउटा छोरी पाल्ने, दुईवटा छोरी बाहिरबाट अब के अरे पेल्ने, के म त खाइसकै
ल धन हाम्रो पापा भाग्यमानी नि।
कर्ममा लिएकै रहेछु, खानु अर्काको जन्मेकै रहेछु।
अर्का हो हामी अर्का हो त।
छोरीहरूको कमाइ खानु अर्को होइन।
हेर अर्का
हामीलाई त अर्काको छोरा समातेर अर्का पो बनाउनु पर्छ हाम्रो बाबाले त।
अनि
ल यसो
त्यो बोल्दाखेरिको मिस्टेक हार्ट दिनेको जिम्मेवार तिमी लिन्छ।
मायाले बोल्यो नि होइन काका?
छोरीहरूको कमाइ खानु जन्मिएको छु भनेको अर्काको मैले बनाइ पठाएँ।
अर्का पऱ्यो नानी, हामी त बाबाले त अब
यो टिका दाई चाहिँ साह्रै
यो
राम्रो देखिएको छ आज गाइज, हेरिदिनु होला हाम्रो टिका दाईलाई।
टिममा के अरे टिममालाई पनि हेरिदिनु होला।
टिका दाई राम्ररी बोल्नुहोस् टिका दाई।
यो फोन आउने यसो भनेको दिन्छु नि, अब अलिक मात्रै
आज टिममा पनि राम्रो भन्नुभएको छ, तर यो टी सर्टले त सुहाउनु भएन।
हाम्रो
अनि
लग्नु हुन्छ।
टिका दाईलाई चाहिँ यो चस्माले एकदमै धेरै राम्रो सुहाएको छ गाइज।
हाम्रो टिममाको यो मोजाले धेरै सुहाएको छ, तर यो टी सर्टले सुहाएको छैन।
लाग्यो
अर्को टी सर्ट लाउनु भन्दा पनि मान्नुहुन्न।
मैले नि खनिरहेको छु रहेछ त्यो ट्याङ्क
यो टिका दाई चाहिँ धेरै नक्कलै छ, मेरो ड्रेसअप मन नपराएर खपिसक्नु गरेको छैन। हामी चाहिँ छिर्यौँ है, अब कता कता छिर्यौँ छिर्यौँ। ल
यो त मन पर्छ है, मेरो मोजाले खेल्छ।
ल यहाँ चाहिँ पुरानो सामानहरू चाहिँ मजाले सजाएर राख्नु भएको रहेछ। ल यहाँबाट हेर्दाखेरि चाहिँ यसरी टक्क लाएर यो चाहिँ ढोल टन्न रहेछ यहाँ।
कलर ठुलो छ तर
यो चाहिँ के को सिङ होला यस्तो बाबा?
गाइसहरू यता हेर्नु कस्तो सिंह होला गाइस। अब माथि हेर्नु गाइसहरू कति धेरै बत्तीहरू
ल हेर्नुहोस् त, आमामामा रेडी रहेछ यो खाखा भने होला। थुक्पा आयो भाइ।
म त खाने हो, यो मरी खाने हो, खुवाएर यो मरी खाने हो।
ल हेर्नुहोस् त यहाँ, वाउ
छ,
कति याम्मी याम्मी खानेकुराहरू।
सिक्रेट छ उता।
बाबाले लिसिनु हुँदै रे।
हट्नु त पान्चा लिएर बस्नुहुन्छ
हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। यहाँ मेनु, हामी चाहिँ मेनु पल्टाउँदैछौँ है साथीहरू। अब के के खान्छौँ म तपाईँहरूलाई देखाउँछु, अवश्य हेरिदिनु होला अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला।
म चाहिँ जिब्रो हेर्दैछु नेवारी खाजा घरमा, जिब्रो र पाङ्रा पो हेर्दै हेरी पुगेछ आँखा।
ल गाइस, अब फेरि अब मेन्यु हेर्न गाइस।
म चाहिँ जिब्रो हेर्दैछु नेवारी खाजा घरमा, जिब्रो र पाङ्रा पो हेर्दै हेरी पुगेछ आँखा।
ल गाइस, अब फेरि अब मेन्यु हेर्न गाइस, अघि त देखाएन।
अहिले भरे अरू सबै के के खान्छौँ हजुरहरूलाई म देखाउँछु। यता हेर त, हजुर के खानुहुन्छ?
हजुर,
हजुर
यो यतिकै हाफ
म
हाफ हाफ त्यो
खान्छु बर्गर।
त्यो प्योर हो?
ए ल
म हेर्दैछु।
लिँदैन
म एउटा खाने फेन्टा, म
हाफलाई थोरै केही पाउँदैन,
यति हाफ चाहिँ हाफ यति पाउँछ।
एउटा खाने फेन्टा।
एउटा पाउँदैन।
ए मेरो कुरा सुन्नुहोस् न, म एउटा फेन्टा खाने।
हाफ त खानु न। त्यो
त्यत्रो खायो
ए तिमीमा मैले एउटा फेन्टा खाने।
ओइ ओइ ओइ, ल ल ल ल, पहिला पहिला यामरी खाऊँ अनि त्यसपछि खाऊँ न। हामी चाहिँ खानाको पर्खाइमा छौँ। नानी कति बेला आउँछ हौ हाम्रो यामरी?
ठाउँमा आउँदा उनीहरू पकाउनु पाउनु
ल फाइनली हाम्रो यामरी आयो। चाकु यामरी हो खुवा।
होइन चाकु त मलाई त गुलियो लाग्छ।
ए हस्, thank you.
तातो छ तर मेरो फोन।
कस्तो रहेछ अरे यहाँ?
मिठो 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 हुन
मिठो? ए ए ए हामीले ल
यता यता पनि मिल्यो। चम्चा चाहिँ यता अब दिएन बहिनी
ल्याएर
अनि तानेको हेर दाजु
आएको त यति मेलाई
आमा छोरा एउटा हो क्या, त्यहाँ कतार एउटा हो क्या,
हो होइन
होइन, हामी तिनजना यसरी खान्छौँ म त। ए हुन्छ,
होइन यसरी हो क्या,
होइन होइन, भइहाल्छ भइहाल्छ।
हामी भइहाल्छ।
बाबालाई चम्चा, नानालाई चम्चा।
ल म थपिदिउँ यहाँ
होइन पर्दैन पर्दैन पर्दैन।
अस्ति पनि आएर हामीले खाएको थियौँ।
यी हो
हजुर, भाँडा बनाएर
भाँडा बनाउने पनि यतै हो।
अलिक भित्र हो नाना। अब रुने कराउने कोही छैन, आरामले कराउने बाबा हो, रुने रियान हो, सबैजना आछौँ क्या अरे। ल साथीहरू खाए ल अन्डा बारा। यहाँ जिब्रो फ्राई मगाएको, तपाईँको जिब्रो भन्छ अब बाबालाई छोरीले बहिनीले
म त जिब्रो हेर्दैछु भन्नु बाबुले अहिले मेनु, अनि मैले तपाईँको जिब्रो
तपाईँको जिब्रो पो हुनु रे।
ल खाना खाऊ खाऊ, म त खाना खाएँ भाइ, खाऊ अब म त खाएँ।
ल तातो तातो चिया खाम। हुन्छ बाबा ल हस्।
अब
सक्को। अब हाम्रो आइटम सक्को
त्यो मगाउ गल्ती नै हो
यो
सेको मैले मगाएको।
बाबालाई उता सारिदेऊ, नाना र मलाई यहाँ सारौँ।
के
हामी तिनजना खान्छौँ, रियान बाबा म।
कुन?
यो तपाईँहरू दुईजना यो जिब्रो
त्यो चाहिँ के हो फेरि? तिम्रो त यो भने
के अरे फोक्सो,
ए
यो अदुवा साह्रो बिसाउँछ भाइ,
म
अदुवा हो भाइ, अदुवा साह्रो बिसाउँछ तपाईँलाई।
त के हो आफूलाई म राखेर राखेको नानी उसलाई दियो।
यसमा फोक्सोभित्र अन्डा, दुध अनि त्यसपछि पिठो हालेर भर्ने, मसला हालेर अनि उसिन्ने, अनि पछि फ्राई गर्ने,
अनि कसरी जान्छ त त्यसरी?
फुकेर भर्नुपर्छ।
एउटा हप्तामा आधा लिटर जति दुध जान्छ है।
दुध नहाल्दा नि जस्तो चाहिँ हामी दुधै नहालेको, मैले पानी हालेको।
यहाँ नानाले चाहिँ भक्का भक्दिएको छ, उहाँ बहिनी भिडियो गरेर आएछ।
दिन आएपछि दिने हो नि, किन डराउने बाबा?
अनि बहिनीलाई
खाना आएपछि खाने हो नि,
यसै गर्न दिएको गरिदिने होइन, यसै गरेर खाऊ भनेर बहिनीले खुवाउनु ल्याएको खाइदिने नि।
खानुपर्छ।
बहिनीले भनिहाल्छ मरेपछि कुकुर हुन्छ, कुकुर भयो भने गल्लीतिर हुन्छ होला, भुइँचा कुकुर भयो भनेदेखि अहिले नै जानुपर्छ भनेको हो।
हामी खुवाउनै पर्छ भनेको होइन नानी, होइन?
अब निउ खोज्ने अब सेर पनि नाच्दै नाच्दैन, नाचेपछि थाक्दै थाक्दैमा सानो काका बोल्दै काकामै एक पिस त चाख्नु न।
तिनजनालाई चारजना ल
यो त छुट्यो हो नि बाबा, त्यो छुट्यो हो।
यो अब त्यो बोल्नु त त्यो मुखमा भरिएपछि कसरी बोल्नुहोस् त, आँखा बोल्दैन है,
अब
Welcome भाइ।
म एउटा खेची पनि सकेँ, खोलिसकेँ भन्न थालेँ।
दही खाउँ दही खाउँ दही खाउँ ल दही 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 खाउँ
दही खाऊ दही खाऊ दही खाऊ
दही खाउँ दही खाउँ दही खाउँ।
अब भातको साथा पनि बाबी यस्तै पो खाएर पेट पोलिरहेछ होइन।
ल खाएँ ल भन्दै खानु पर्यो।
खाएन।
एकदम टेस्टी, भेरी टेस्टी।
हो भनेपछि टेस्टी नै रहेछ।
आइसक्रिम कस्तो राम्रो।
ल जाउँ भित्र। अब हामी अब चाहिँ हाम्रो भक्तपुर दरबार स्क्वायरमा प्रवेश भयो। ल हेर्नुहोस् त सबैजनाले छिरेर यहीँबाट निस्केको होइन हामी? ए हो र,
उहाँ अनि पान त उसमा दत्तात्रेयमा अनि म
ए हो निस्किँदा चाहिँ यहाँबाट हो क्या र? कता जान हिँडेको, के खोज्न हिँडेको टिका दाई?
के हुँदैन त।
टिका दाई माथिको कति राम्रो राम्रो छ क्या काठमा कुडिएको भगवानहरूको चित्र।
बजा त टङ टङ गर्नु टाउकोले उठ्दैन होइन, माथि माथि टाउकोले यसरी यसो गर न,
सक्दैन बा सक्दैनौ, तिमी त्यति सानो छौ।
तर टाउकोले त्यो त झन् बच्छ, त्यो फर्दा पऱ्यो टाउकोले मात्रै भयो भने टङ्ग्याङ गर्छ।
बिर्सेछु क्या मैले। यहीँबाट हेरेर अब हामी के तल जानु त? जानु न जानु, म त अस्ति नै गएको। अहिले चाहिँ यो धारामा पानी आएछ।
फोटो खिच्नु पर्छ बाबा अनि फुल नाचिसक्यो।
डिलिट गर्न मिल्छ नाना। रानी नुहाउने पोखरी रे साथीहरू यो चाहिँ। हेर्नुहोस् न कस्तो मजाले नागको बनाएको छ स्वरूप देख्न सक्नुहुन्छ। सरर गएर म तपाईँलाई नागको चाहिँ अनुहार देखाउन खोज्दैछु। ल हेर्नुहोस् त यस्तो छ यहाँ नागको, यहाँ पनि नाग छ। यहाँ चाहिँ पहिला हाम्रो रानी नुहाउनुहुन्थ्यो अरे भनाइ छ। अहिले चाहिँ पानी छोडिरहेको रहेछ। तिमी चाहिँ किन उभिएको बाबा त्यहाँ नटेका छोरो?
पापा।
Hello hello, focus focus me focus. हामी चाहिँ फनफनी नाग पोखरीमा घुमिरहेका छौँ, हाम्रो रानी नुहाउने पोखरीमा। त्यहाँ हेर्नुहोस् न छरपष्टै छन् हाम्रो जनसङ्ख्याहरू। बा चाहिँ थाकेर त्यहाँ बसिराख्नु भएको छ। यो आँखीझ्याल चाहिँ वर्ष पुरानो होला, हेर्नुहोस् यति राम्ररी बनाएको छ। पहिला पहिलाको मेहनत चाहिँ एकदमै राम्रो हो कि अहिले चाहिँ यस्तो देख्नलाई बिरलै पाइन्छ। अनि यहाँ चाहिँ यति मजाले कुडिएको छ फुलहरू, यस्तो छ।
ल हेर्नुहोस् यहाँको दरबार स्क्वायर चाहिँ कति राम्रो राम्रो दरबार छ यहाँ। यस्तो चिजहरू चाहिँ हाम्रो नेपालमा मात्रै देख्न पाइन्छ। ल हेर्नुहोस् कति मजाले बनाएको कि यो। ल हेर्नुहोस् त। ल बाबा आज दरबार भक्तपुरको दरबार स्क्वायर घुम्न आएको बाबा घुम्दै हुनुहुन्छ, अनि नाना पनि हुनुहुन्छ। अनि के रहेछ आज?
एक्टिङलाई पनि रियल समाइदिनुहुन्छ।
कुल्फी खाइयो हामी चाहिँ।
है गाइजहरू,
च्यास
तपाईँहरू पनि खानुहोस्।
खानुहोस् मिठो मिठो। भक्तपुर आउँदाखेरि चाहिँ दरबार स्क्वायरमा बसेर यो कुल्फी खानुको मजा छुट्टै रहेछ। ल हेर्नुहोस् त यति राम्रो दृश्य बसमा मजाले बस्दैछौँ हामी चाहिँ। चियर्स बाबु। यस्तो छ। अनि यहाँको दृश्य चाहिँ अब लागेको हामी घर।
रमाइलो गरियो आज, खाइयो पियो, दरबार मार्ग नाच्यो,
नाचेको छ
फोटो खिच्यो।
ल ओरिजिनल नाच चाहिँ भरे नानाको टिकटकभरि छरपर चिन्छ होला, त्योबाट हेर्नुपर्छ। ल हामी चाहिँ अब निकै बेर यहाँ बस्यो। बेबी ए धारा त रहेछ
टिकटक
ऊ त्यहाँ पर कि बस्ने त्यहाँ पर?
टिकटक राम्रो आउँछ नि, यहाँ बनाऊ न।
यहाँ यमरी टेम्पल हेर। अबदेखि चाहिँ रेयान साह्रै ऊ भएछ,
अब र्यान ज्ञानी भएपछि स्कुल जान्छ सधैँ।
अबदेखि चाहिँ हामीसँगै।
फेरि फेरि आउले ल्याउनु पर्छ बाबुलाई, अनि ल्याउनु पर्छ नि। मलाई पनि फेरि आउँदाखेरि ल्याइहाल्छ ठुलो मम्मीहरूले, होइन हो त ठुलो मम्मीले ल्याउँछ।
नलाउने अब तपाईँ पनि धेरै ज्ञानी भयो, टिकटक एउटा बनाउनु भन्दा पनि मान्नु भएन।
त्यसलाई सोमबार बनाउनु हुँदैछ नि त।
अनि हेरेर
कहाँ
बन्द गरेपछि यहाँ भरेर
पद्मा रानी
.
त्यहाँ छुट्टिने बेला ढोकभेट चल्दैछ।
अनि आज नि
कति छिटो ढोकभेट गरिसक्नुपर्छ, भिडियो नि खिच्न पाइनँ।
ल ल फेरि रोक्छु, ल खिच ल।
ल
यसरी चाहिँ हाम्रो छुट्टिँदै हुनुहुन्छ। आजको भ्रमण चाहिँ स्थगित गरियो।
अनि यत्रो बाउ बहिनी भएर चाहिँ यत्रो लगेर चाहिँ के अरे नेवारी खाना खुवाएकोमा धेरै धेरै मेरो बहिनीलाई धन्यवाद।
त्यस्तो चाहिँ नभन्नु न, सबै मिलेर घुमेको पो त।
तिन बहिनी छोरी नाति लिएर बाबा आज छोरीको धनी भएर मजाले दरबार मार्गमा गएर ए नेवारी होटेलमा बसेर के के खाइयो खाइयो।
अनि भनी साध्यै छैन नि।
बस बाबा अब भयो।
भोलि नै भएर।
अब चाहिँ हामी घर जान लागेको छौँ साथीहरू। मैले चाहिँ यहाँ दरबार स्क्वायर घुमेको, नेवारी खाजा खाएको भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। अनि तपाईँहरू पनि आउनुभएछ भने चाहिँ यो ठाउँ चाहिँ घुम्नुहोला भन्न चाहन्छु। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।